मंगलबार विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रीका रूपमा पदभार ग्रहण गरे लगत्तै मन्त्रालयमै बस्ने तयारीका साथ 72 वर्षीय महावीर पुनले झोला तुम्बा बोकेर आएको देखियो। हुन त मन्त्रीको शपथ लिनु 4 घण्टा अघि हामीले उहाँलाई नियुक्तिका बारेमा जान्न फोन गर्दा मलाई यसबारे थाहा छैन भन्दै हुनुहुन्थ्यो। तर करिब 4 बजेतिर उहाँ राष्ट्रपति कार्यालयमा दौरा सुरुवालमा सजिएर शपथका लागि पुगिसक्नु भएको थियो।
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी।
कसैको डर नमानी।
शपथपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले आफू पासोमा परेको बताउनुभयो।
सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो, नपाएपछि आफैलाई पासो परियो, यी यहाँ पासोमा परियो होइन, अब के गर्ने?
पुनले अलग्गै विज्ञान प्रविधि मन्त्रालय चाहिन्छ भनेरै लामो समयदेखि पैरवी गर्दै आउनुभयो। तर सोही मन्त्रालयको मन्त्री भएर पदभार ग्रहण गरिरहँदा भने उहाँले आफूसँग खासै योजना नभएको बताउनुभयो।
राम्रो गर्ने हो, कुनै कहिले कहिले के हुन्छ भने राम्रो गर्छु भन्दा भन्दै पनि कुनै चिज बिग्रिएको हुनसक्छ, बिग्रिन्छ पनि, अनि बिग्रियो भने त्यसबाट फेरि पाठ सिकेर अगाडि बढ्ने हो।
तर यति भनिरहँदा उहाँले 3 वर्षमा जग बसाउने र त्यसपछि युवा पुस्तालाई मन्त्रालय जिम्मा लगाउँछु भन्नुभयो।
म चाहिँ मन्त्री बढीमा 3 वर्ष बस्छु भन्ने मेरो मनमा नै गुनिरहेको छु, किनभने 3 वर्षमा चाहिँ मैले 5 वर्ष 6 वर्षमा गर्ने काम 3 वर्षमा सकेर अनि यसको जिम्मा एउटा राम्रो जग बसालिदिएर जिम्मा चाहिँ युवाहरूलाई चाहिँ दिने हो।
सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री छँदा पुनले विद्यालय तहबाटै बालबालिकालाई सूचना प्रविधिसँग जोड्ने उद्देश्यले माध्यमिक तहमा अनिवार्य कम्प्युटर शिक्षा लागू गर्ने निर्णय गर्नुभएको थियो। त्यो कार्यान्वयन हुन सकेन। विश्वविद्यालयमा राजनीतिक रोक्न दल निकट सङ्गठनहरू खारेज गर्ने प्रयास भयो, तर त्यसलाई अदालतले रोकिदियो। पुन स्वयंले प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुन नहुने भन्दै पटक पटक सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो, तर उहाँले त्यसलाई कार्यान्वयनमा ल्याउन सक्नु भएन। मन्त्रीका रूपमा आफूले भनेका काम हुनै नसकेको गुनासो पनि उहाँले मन्त्री छँदै पटक पटक गर्नुभयो। तर अब उहाँले चाहे जस्तै मन्त्रालयको नेतृत्वमा आउनुभएको छ। सरकारले यो मन्त्रालयका लागि 4 अर्ब बजेट पनि छुट्याएको छ, तर यसको उपयोग गर्नका लागि उहाँसँग तत्काल कुनै योजना भने छैन।
जसरी हुन्छ देशमा यो देशका प्रतिभाशाली युवाहरूलाई देशमा नै कसरी हुन्छ राख्ने मन्त्र निकाल्नुपर्छ।
संसदमा 182 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पुनलाई नै किन मन्त्री बनायो? प्रश्न अनुत्तरित छ। स्मरणीय छ, म्याग्दीमा पुनले स्वतन्त्र उम्मेदवारी दिँदा रासपाले पुनलाई जिताउन सहयोग नै गर्यो। अहिले पुन मन्त्री भएपछि संसदमा रासपा सरकारलाई थप 1 सिटको समर्थन प्राप्त भयो। तर आविष्कार केन्द्र मार्फत कृषिका लागि केही उपयोगी प्रविधि र उपकरण बनाउन सफल पुनबाट सरकारले ठूलो प्राथमिकता दिएको भनिएको विज्ञान प्रविधि र नवप्रवर्तनका क्षेत्रमा नयाँ सुरुवातको अपेक्षा गर्न सकिएला? विज्ञहरूको मिश्रित प्रतिक्रिया छ।
अब यो विज्ञान र प्रविधि आफैमा अन्तिम चाहिँ कन्ज्युमरले युज गर्ने विषय होइन। त्यहाँबाट निस्किएको प्रोडक्टलाई चाहिँ कन्ज्युमरले लिने भएको हुनाले मलाई लाग्छ केही वर्ष हामीले विज्ञान र प्रविधिमा लगानी निरन्तर बढाउँदै लैजानुपर्छ, पूर्वाधार विकास गर्नुपर्छ, प्रयोगशाला बनाउनुपर्छ, एक्सपर्टहरूलाई प्रोत्साहन र मोटिभेट गर्दै गर्नुपर्छ। अहिले हजुरले भने जस्तो हामीले उनीहरूलाई बाहिर जानबाट रोक्नुपर्छ र त्यति गर्न सकियो भने चाहिँ बल्ल उद्योगमा जाने माहौल हामीले क्रिएट गर्न सक्छौँ, जसको लागि केही अरू 2-4 वर्ष चाहिँ हामीले धैर्य गर्नुपर्छ।
मन्त्री बन्नु अघिसम्म पुनको भूमिका सन्तोषजनक देखिन्थ्यो। बेला बेला सरकार र प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधेका प्रश्न पनि चर्चामा रहे। त्योभन्दा धेरै चर्चा भने पुनको शैलीकै हुँदै आएको छ। अब मन्त्रीका रूपमा उहाँका बेपाहा र स्वतन्त्र बोली र व्यवहार मात्रै चर्चामा रहन्छ कि उहाँले थाल्ने काम पनि उत्तिकै चर्चा योग्य हुन्छ। मन्त्रालयमै डेरा सर्नुभएका पुनले दिनरात काम गर्ने त भन्नुभएको छ, तर के काम गर्नुहुन्छ त्यो भने भोलि थाहा हुनेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।